पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। र त्यस्तै गरी अब हामी क्लास फोरतर्फ जाँदैछौँ है। क्लास 4 फेवाबाट थर्ड हुन सफल मिक्षा श्रेष्ठ, मिक्षा श्रेष्ठ। त्यस्तै गरी सेकेन्ड हुन सफल मैबाट मिस भएर रहेछ मिस्किल श्रेष्ठ थर्ड हुन सफल हुनुभएको छ 4 फेवाबाट र सेकेन्ड सिद्धु गुरुङ र पनि सँगसँगै आइदिनु होला। अनि विशेष अनुरोध, पुरस्कार ग्रहण गरिसकेपछि नगइदिनु होला, फेरि अन्तिममा पुरस्कार थाप्ने खाली नै हुनसक्छ फेरि सबैजना। र सँगसँगै अनुशासन र हाइजिनको पुरस्कार पनि वितरण गर्न बाँकी नै छ। हाम्रो विद्यार्थीहरू हाइजिनको पुरस्कार कसले पाउनेछ त्यो हेर्न बाँकी नै छ। अन्तिम समयसम्म रहिदिनुको लागि म अनुरोध गर्दछु। र त्यस्तै थर्ड हुनुभएको छ भने सेकेन्ड हुन सफल अभिषेक खत्री र फर्स्ट हुन सफल रितेश परियार। 4 बेगनास, क्लास 4 बेगनासको तर्फबाट फर्स्ट रितेश परियार, सेकेन्ड अभिषेक खत्री र थर्ड पुरस्कार ग्रहणको निमित्त अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। अब क्लास 5 तर्फ जाँदैछौँ। 5 क्लासमा फर्स्ट, सेकेन्ड, थर्ड हुने भाइ बहिनीहरू पनि तयारी अवस्थामा रहिदिनु होला। क्लास 5 फेवा तर्फबाट, फेवाबाट थर्ड हुन सफल क्लास 5 फेवाबाट र सेकेन्ड हुन सफल सफल पोखरेल र त्यस्तै गरी फर्स्ट हुनुभएको छ स्वयं पौडेल। उहाँलाई म अगाडि निम्ताउन चाहन्छु र अभिभावकजीहरू पनि सँगै आइदिनु होला र पुरस्कार ग्रहण गरिदिनु पनि। खाण्डुलुक मगर, सेकेन्ड सफल पोखरेल र फर्स्ट स्वयं पौडेल। अब हामी क्लासज्यूहरूलाई पनि बधाई छ। यो पुरस्कार ग्रहणको निमित्त अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। First Srishti Rana, sorry third Srishti Rana, second Sakshi Kumari र फर्स्ट उमे कुलसम। यो 5 का सदस्य नारायण श्रेष्ठज्यू र शिक्षक अभिभावक सङ्घका सदस्य कल्पना व्यवस्थापन समितिका सदस्य सुयोग लामिछाने र फर्स्ट मोहम्मद आमिर, सेकेन्ड सुयोग लामिछाने र थर्ड राधिका चौधरी। सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। क्लास 6 फेवाको तर्फबाट सेकेन्ड सुयोग लामिछाने र थर्ड अब हामी क्लास 6 बेगनास बेगनासबाट थर्ड हुन सफल तारा गुरुङ, तारा गुरुङ हर्षिता गुरुङ
हजुर।
जो
सर।
क्लास टिचर पनि पछाडि आइदिनु होला। क्लास टिचरलाई व्यवस्थापन गरिदिनु होला। र फर्स्ट फिमेल सोसल राइसा खातुन, सेकेन्ड एन्जिला शिरिष मगर र थर्ड राइसा खातुन। पनि धेरै धेरै धन्यवाद। अङ्किता म्यामलाई पनि धेरै धेरै धन्यवाद। अब सँगसँगै क्लास 8 सम्मको क्लास टिचर पनि पछाडि आइदिनु होला। र